फिडब्याक लिएर म दीपक कुमार शाह तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। गुड इभिनिङ एभ्रिवान, नमस्कार, welcome. साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला। ल, सबै ठिक छ है। ल, तपाईँहरू कहाँ कहाँबाट जोइन हुनु भएको छ र इक्जाम दिनु भएको छ कि छैन त्यो पनि कमेन्ट गर्नुहोस् र क्वेसन पाउनु भयो कि पाउनु भएन त्यो पनि भन्नुहोस्। आज भौतिक रूपमा र अनलाइन रूपमा दुईटै मेथडबाट पम्पाज एजुकेसनले फर्स्ट पेपरको इक्जाम लिइसकेको छ र त्यसकै फिडब्याक दिनको निमित्त म तपाईँहरू समक्ष दीपक कुमार शाह उपस्थित भइसकेको छु है। ल, फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। म तपाईँहरूको लाइभको कमेन्ट हेरिरहेको छु है। ल, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस् त। त्यसै गरी भन्नुपर्दा ल, साउन्ड र भिडियो क्लियर छ कि छैन? गुड इभिनिङ, नमस्कार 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 नमस्कार, good evening, good evening everyone. ल, हार्दिक स्वागत छ। तपाईँहरूको कमेन्ट अब चाहिँ आइसकेको छ स्क्रिनमा। ल साथीहरू, तपाईँहरूले इक्जाम दिनुभयो कि दिनु भएन, क्वेसन पाउनु भयो कि पाउनु भएन त्यो पनि भन्नुहोस् है। नो साउन्ड भन्नुभयो, अब साउन्ड र भिडियो क्लियर छ कि छैन? ल, क्वेसन नै मैले यहाँ स्क्रिनमा डिस्प्ले गराएको छुइनँ, एकजना साथीले ए भनिसकेको छ। ल, कहाँबाट क्वेसन पाउनुभयो र ए भन्नुभयो? ल, अब तपाईँहरूको लाइभ पनि म हेरिरहेको छु है। र यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस् त। तपाईँहरूलाई मैले 1 मिनट टाइम दिएँ, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। म पनि सेयर गर्दैछु आफ्नै आइडीबाट, तपाईँहरू पनि सेयर गर्नुहोस् है। सेयर गर्नुहोस् अनि त्यसपछि चाहिँ म direct question answer discussion session feedback session अगाडि बढाइहाल्छु साथीहरू। र अरू अरू साथीहरूलाई पनि जानकारी गराउनुहोस्। Live session means feedback session start भइसकेको छ। ल, अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाए। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। प्रथम अन्तर प्रदेश राष्ट्रिय खेलकुद प्रतियोगिता 2080 को विजेता टिम कुन हो? Option A Lumbini Pradesh, option B Bagmati Pradesh, option C Gandaki Pradesh, option D Koshi Pradesh. ल, यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर के छ साथीहरू कमेन्ट गर्नुहोस् है। ल, क्वेसन एकचोटि फेरि मैले उच्चारण गरेँ। प्रथम अन्तर प्रदेश राष्ट्रिय खेलकुद प्रतियोगिता 2080 को विजेता टिम कुन हो? लुम्बिनी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कोशी प्रदेश। ल, यसको सही एन्सर के छ कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। 7 बजे खरिदारको फिडब्याक, 8 बजे फेरि आइक्यूको पनि फिडब्याक हुन्छ है तपाईँहरूको। अब इक्जाम मात्र होइन, त्यो इक्जामको फिडब्याक पनि हुन्छ। ल, यसको सही एन्सर के रहेको छ त? म्याक्सिमम साथीहरूले बी भन्नुभएको छ, बी भन्नुभएको छ। तपाईँहरूको एन्सर पनि त्यहाँ आइसकेको छ। यहाँ चाहिँ यसको सही एन्सर के छ त साथीहरू? सही answer option B, option B Bagmati Pradesh. ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, उहाँहरूको एन्सर पनि यहाँ स्क्रिनमा हाम्रो एकछिनमै डिस्प्ले हुन्छ। यसको सही एन्सर कतिजनाले दिनुभएको छ? 32 जना साथीले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा पुष्पाञ्जलीजी, 2 नम्बरमा पिएससी क्विन, 3 नम्बरमा रोशनजी, 4 नम्बरमा हेमन्तजी, 5 नम्बरमा शीतलजी, 6 नम्बरमा अनिल अधिकारीजी, 7 नम्बरमा सीताजी, 8 नम्बरमा महादेवीजी, 9 नम्बरमा मनिताजी, 10 नम्बरमा पार्वतीजी। ल, टप 10 सम्मको साथीहरूको नाम मैले यहाँ चाहिँ उच्चारण गरेँ, अरू अरू साथीहरू आफ्नो स्क्रिनमा हेर्नु होला। ल, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। यो क्वेसनको आज चाहिँ इक्जाम भइसकेको थियो, त्यो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। ल, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल क्वेसन नम्बर 2, एकछिन है, यो हल्का चाहिँ। ल, विक्रम सम्वत 2082 लाई प्रदेश पर्यटन वर्ष मनाउने घोषणा गरेको प्रदेश कुन हो? Sudurpashchim, option B Karnali, option C Gandaki, option D Koshi. ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् त। विक्रम सम्वत 2082 लाई प्रदेश पर्यटन वर्ष मनाउने घोषणा गरेको प्रदेश कुन हो? Sudurpashchim, B Karnali, option C Gandaki, option D Koshi. ल यसको सही एन्सर के छ कमेन्ट गर्नुहोस्। कतिजनाले ए भन्नुभएको छ, कतिजनाले डी भन्नुभएको छ, कतिजनाले यो स्क्रिन भनेको टचेबल हो, यसमा चाहिँ के किरासिरा पर्यो भने फेरि यो काम गर्दैन है। ल विक्रम सम्वत 2082 लाई प्रदेश पर्यटन वर्ष मनाउने घोषणा गरेको प्रदेश कुन हो त? यसको सही एन्सर कोशी प्रदेश। ल option D is right answer. ल कतिजनाले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ स्क्रिनमा 56 साथीहरूले, 56 जनाले मात्र। ए नम्बरमा अनिल अधिकारीजी, 2 नम्बरमा मदनजी, 3 नम्बरमा रामु, 4 नम्बरमा दिनेश, 5 नम्बरमा अनुश्री, 6 नम्बरमा रेबन्द, 7 नम्बरमा मनोज, 8 नम्बरमा पिएससी क्विन, 9 नम्बरमा दिपेशजी, 10 नम्बरमा सविताजी। ल अरू साथीहरूको नाम यस प्रकारको छ। अरू साथीहरू सबै साथीहरूको नाम यहाँ लिन चाहिँ पोसिबल हुँदैन, समय मात्रै त्यो वेस्ट हुन्छ, त्यही भएर अरू साथीहरू हेर्नु होला। अब नेक्स्ट क्वेसनमा गए, 30वटा क्वेसन छ। अब म समयलाई मध्यनजर गर्दै ध्यानमा राख्दै अगाडि बढाएँ। ल FIFA World Cup 2026 will be hosted by which one of the following countries? Italy and France, Spain and Russia, Africa, Europe and South America, Canada, Mexico and the United States. ल यसको सही एन्सर के हो? FIFA World Cup 2026 will be hosted by which one of the following countries? ल अप्सन ए इटली र फ्रान्स, अप्सन बी स्पेन र Russia, option C Africa, Europe and South America, option D Canada, Mexico and the United State. ल यसको सही एन्सर के छ साथीहरू? र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्दै जानुहोस् है। ल यसको सही एन्सर के हो त? Option D Canada, Mexico and United State. Option D is right answer. ल कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। जम्मा चाहिँ 7 जनाले मात्र सही एन्सर मिलाउनु भएको छ। 1 नम्बरमा कमल राउतजी, 2 नम्बरमा अनुराज शाहजी, 3 नम्बरमा मुस्कानजी, 4 नम्बरमा हंसजी, 8 नम्बरमा देव, 5 नम्बरमा देवकोटा, 6 नम्बरमा रमेश, 7 नम्बरमा नवराज। ल जम्मा 7 जना साथीहरूले मात्र सही एन्सर मिलाउनु भयो। के किन चाहिँ यो मिस्टेक? एकदम सजिलो क्वेसन थियो, करेन्ट एफेयर्सको दृष्टिकोणले पनि यो एकदम इम्पोर्टेन्ट थियो साथीहरू। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, निम्न कथन कुन सही छ? 1, कस्मिक रे जीवनका लागि हानिकारक छ, एउटा स्टेटमेन्ट। अर्को स्टेटमेन्ट, यसमा प्रोटिन र रेडियस हुन्छ, दुईवटा स्टेटमेन्ट। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै गलत, अप्सन डी दुवै सही। ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस् है। तपाईँहरूको कमेन्ट चाहिँ यहाँ फेसबुक लाइभको साथीहरूको पनि म कमेन्ट हेरिरहेको छु। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। र यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। ल यसको सही एन्सर के हो त? दुवै सही। निम्न कथन कुन सही छ? कस्मिक रे पनि भन्दा हुन्छ, जीवनको लागि हानिकारक छ, सही हो। यसमा प्रोटिन र रेडियस हुन्छ, दुइटै सही। ल नेक्स्ट, कतिजनाले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर पनि काउन्ट भइरहेछ। 80 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा मुनाजी, 2 नम्बरमा दिपकजी, 3 नम्बरमा आकाशजी, 4 नम्बरमा एमके यादव, 5 नम्बरमा रिताजी, 6 नम्बरमा पूजाजी, 7 नम्बरमा दिपेशजी, 8 नम्बरमा करिश्माजी, 9 नम्बरमा सराजी, 10 नम्बरमा हरि बुढा मगर। ल अरू साथीहरूको नाम यस प्रकारको छन्, हेर्नु होला साथीहरू। अब सबैको नाम लिन चाहिँ यहाँ गाह्रो हुन्छ। अब नेक्स्ट क्वेसनमा गए, हामीसँग 30वटा प्रश्न छ। अब यसमै नअल्झिकन म चाहिँ अगाडि बढेँ साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ, एकछिन है। ल क्वेसन नम्बर 5, एमआरपी को पुरा रूप के हो? Machine readable passport, machine readable passcode, Man readable passport, machine reduce passport. ल, यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। सिस्टममा हाम्रो काम भइरहेछ साथीहरू, सिस्टम अपडेट हामी गराइरहेछौँ। यतिको तपाईँहरूको नाम चाहिँ यहाँ आउनु भनेको धेरै ठुलो कुरा हो। यहाँसम्म पुगिसकेका छौँ, अब चाहिँ बिस्तारै बिस्तारै अपडेट हुन्छ। ल, एमआरपी को पुरा रूप के हो साथीहरू, ल भन्नुहोस् त। तपाईँहरूको कमेन्ट, जुमको कमेन्ट पनि, फेसबुकको कमेन्ट पनि सबै म हेरिरहेको छु साथीहरू। एमआरपी को पूर्ण रूप के हो त? Machine readable passport. ल, यसको सही एन्सर के हो साथीहरू? Option A, option A is right answer. ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 11 जना साथीले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा प्रेम उपाध्यायजी, 2 नम्बरमा राम पुकारजी, 3 नम्बरमा पुनजी, 4 नम्बरमा सीताजी, 5 नम्बरमा खानजी, 6 नम्बरमा दीपकजी, 7 नम्बरमा ल अरू साथीहरूको नाम यहाँ चाहिँ मैले उच्चारण गरिनँ, नाम मात्रै उच्चारण गर्दै गयो भने अरू अरू क्वेसनहरूमा टाइम त्यो हुन्छ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। देखाएको जोडाहरू विचार गर्नुहोस्। 1, नेपालका परराष्ट्र नीतिको प्रवर्तक राजा पृथ्वीनारायण शाह, एउटा स्टेटमेन्ट। अर्को चाहिँ नेपालको आधुनिक परराष्ट्र नीतिको प्रवर्तक राजा महेन्द्र शाह। माथिको कुन कुन जोडा सही छन्? दुई मात्र, यहाँ चाहिँ छेकियो साथीहरू, दुवै जोडा सही, एक मात्र, अब यहाँ चाहिँ दुवै मात्र, अप्सन डी चाहिँ दुवै सही। ल, यो क्वेसन चाहिँ लेभल 2 क्वेसन भएको हुनाले, क्वेसन नै ठुलो भएको हुनाले प्रायः जसो तपाईँहरूको नायब सुब्बा फर्मेटमा यो क्वेसन हो। 12वटा लेभल 2, 18वटा लेभल 1 क्वेसन छन्। मैले यहाँ अप्सन तपाईँहरूलाई फेरि भने, देखाएका जोडाहरू विचार गर्नुहोस्। नेपालको परराष्ट्र नीतिको प्रवर्तक राजा पृथ्वीनारायण शाह, एउटा स्टेटमेन्ट। अर्को चाहिँ नेपालको आधुनिक परराष्ट्र नीतिको प्रवर्तक राजा महेन्द्र शाह। माथिको कुन कुन जोडा सही छन् भनेर सोधिरहेछ क्वेसनले। दुई मात्र सही हो कि दुवै जोडा सही हो कि एक मात्र सही हो कि दुवै गलत हो? यसको सही एन्सर के हो त? दुवै जोडा सही। आधुनिक परराष्ट्र नीतिको पिता भनेर महेन्द्र नै हो, परराष्ट्र नीतिको पिता भन्दा राजा पृथ्वीनारायण शाह नै हो। Option B is right answer. कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? ल, तपाईँहरूको एन्सर चाहिँ यहाँ काउन्ट पनि भइरहेछ है। ल, तपाईँहरू कतिजनाले, 14 जनाले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा लन शेर, त्यसै गरी 2 नम्बरमा श्याम सिंह थारूजी, 3 नम्बरमा बबिताजी, 4 नम्बरमा आश्मीजी, 5 नम्बरमा रिताजी। हाम्रो श्याम सिंह थारूजी फिजिकल स्टुडेन्ट पनि हुनुहुन्छ। ल, अरू साथीहरूको नाम यस प्रकारको छ है। ल, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन। र 7 बजे तपाईँहरूको आइक्यू, 8 बजे, सरी 7 बजे खरिदार, 8 बजे आइक्यू, ती क्लासहरू पनि हुन्छ है फिडब्याक। ल, प्रदेश प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अगाडि को समक्ष शपथ लिनुपर्ने व्यवस्था छ? राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्री। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस् है। कस्तो सिस्टम हो भनेर भन्नुभएको छ हाम्रो हेमन्तजीले। यहाँ नाम नआए पनि तपाईँहरूलाई के प्रब्लम, के टेन्सन? इक्जाममा नाम आए भएन त, यही आउनु पर्छ र। ल, सिस्टम रङ भए पनि तपाईँहरूको एन्सर चाहिँ राइट हुनु पर्यो। प्रदेश प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अगाडि को समक्ष शपथ लिनुपर्ने व्यवस्था छ? ल, कसैले ए भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ। ल, अधिकांश साथीहरूले ए नै भन्नुभएको छ, म्याक्सिमम साथीहरूले। यसको सही एन्सर के हो त? ए नै हो, राष्ट्रपति, राष्ट्रपति, राष्ट्रपति। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, 8 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। आकाशजी, यादवजी, नितुजी, दीपकजी, ल अभयजी, 5 सम्मको मैले नाम लिएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। क्वेसन नम्बर 8, 16औं योजनाको सोच के रहेको छ? सुशासन, सामाजिक न्याय र समृद्धि, सुखी नेपाल, समृद्धि नेपाल, त्यसै गरी समावेशी, सामाजिक न्याय र समृद्धि, सुशासन, सामाजिक न्याय र समावेशी। ल, आफ्नो नाम आउँदा खुसी लाग्छ नि सर भन्नुभएको छ। ल, त्यो त हुन त हो, अब के गर्ने, अब यो सिस्टम चाहिँ हल्का चाहिँ हामी अपडेट गरिरहेछौँ, अब बिस्तारै हुन्छ। यसो साथीहरू तपाईहरू हल्का चाहिँ ढिलो एन्सर दिनुभयो भने, हल्का ढिलो दिनुभयो भने त्यो पुरानै क्वेसनको आउँछ एन्सर। ल यसको सही एन्सर के हो त? सुशासन, सामाजिक न्याय र समृद्धि। यसको सही एन्सर के हो त? अप्सन ए, सुशासन, सामाजिक न्याय र समृद्धि। ल कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको रहेछ, तपाईहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। 16 जना साथीहरूले, 1 नम्बरमा प्रकाशजी, 2 नम्बरमा कृष्णजी, 3 नम्बरमा आकाशजी, 4 नम्बरमा रविजी, 5 नम्बरमा देवजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन् है। नेक्स्ट क्वेसनमा गए। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला, अरू साथीहरूले पनि जानकारी गराउनु होला। आज चाहिँ पम्पाज एजुकेसनमा नायब सुब्बा, खरिदार, असै इन्सपेक्टर, पदिक क्याडेट, सैन्य, अनि त्यसै गरी तपाईहरूको क्लास पनि एपिएफ को छुट्टै, जनपदको छुट्टै, सबैको इक्जाम भएको थियो है। लगभग 12-13 वटा इक्जाम भएको थियो। त्यो सबै इक्जामको फिडब्याक तपाईहरूले पाउनुहुन्छ। तपाईहरू चाहिँ त्यो हाम्रो सेड्युल हेरेर जोइन हुनु होला है। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यो यस प्रकारको छन्। जनगणना 2078 अनुसार जात जाति र तिनको प्रतिशत बीच जोडा मिलाउनुहोस्। ल यहाँ चाहिँ हाम्रो दुईवटा कलम हुन्थ्यो। ल ठिक छ, यसको एन्सर चाहिँ म त्यसमा राखिदिन्छु साथीहरू। यसरी बुझ्नुहोस्, हाम्रो यो जात जातिको क्रम भनेको छे ब्राह्म थाता बिमुने यारा भनेर थाहा छ भने तपाईँहरू मिलाउन सक्नुहुन्छ। यहाँ चाहिँ जोडा मिलाउ जस्तो आएन, यो लेभल 2 क्वेसन हो, यसको चाहिँ हामी एपमा राखिदिन्छौँ है। ल अब यसको अप्सन नै राम्ररी यहाँ देखिएन है। यसको क्रम तपाईँहरू मिलाउनु होला, जस्तै छे ब्राह्म छाता बिमुने यारा, सबैभन्दा बढी छेत्री, छेत्री भनेको यति, त्यसपछि ब्राह्मण, त्यसपछि मगर। ल त्यसरी यहाँ चाहिँ तपाईँहरूको यो कोलममा थियो, हाम्रो क्वेसन चाहिँ जोडा मिलाउमा थियो, यहाँ चाहिँ त्यस्तो छैन, त्यही भएर म यो क्वेसन स्किप गरेँ। यसको एन्सर तपाईँहरू हाम्रो एप र पेजमा पाइहाल्नुहुन्छ, नभए यहाँ एन्सर चाहिँ डी हो। त्यहाँ क्वेसन यदि तपाईँहरूले पाउनु भएको छ भने तपाईँहरूलाई क्रम थाहा छ भने त्यहाँबाट पनि मिलाउन सक्नुहुन्छ है। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। यो लेभल 2 क्वेसन यसमा अटेन। ल त्यही हो। ग्रहका उत्पत्तिका दुई सिद्धान्तहरू के के हुन्? निहारिका र ज्वारभाटा सिद्धान्त, निहारिका र चक्रीय सिद्धान्त, चक्रीय र गति सिद्धान्त, तापीय र गति सिद्धान्त। ल यसको सही एन्सर के रहेको छ? ग्रहका उत्पत्तिका दुई सिद्धान्तहरू के के हुन्? ग्रहका उत्पत्तिका दुई सिद्धान्तहरू, दुई प्रिन्सिपलहरू के के हुन् साथीहरू? निहारिका र ज्वारभाटा सिद्धान्त, निहारिका र चक्रीय सिद्धान्त, चक्रीय र गति सिद्धान्त, तापीय र गति सिद्धान्त। र नायब सुब्बाको साथीहरू, अब तपाईँहरूको फर्स्ट पेपरको इक्जामको समय धेरै टाढा छैन, नजिकै छ, त्यही भएर अब सिरियस भएर एकदम मजाले, अहिले पनि हामीसँग एक महिना टाइम छ, मजाले तपाईँहरू फुल्ली कन्सन्ट्रेट भएर पढ्नुभयो भने मजाले नाम निस्किन्छ है फर्स्ट पेपरमा। त्यसपछि हामी सेकेन्ड र थर्ड पेपर पनि लगत्तै गर्ने नै छौँ। र यसको सही एन्सर के हो त? ए, निहारिका र ज्वारभाटा सिद्धान्त। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 85 साथीहरूले। एक नम्बरमा यशोदाजी, 2 नम्बरमा नमिताजी, 3 नम्बरमा मनिताजी, 4 नम्बरमा जयशङ्करजी, 5 नम्बरमा रन्जुजी, 6 नम्बरमा ललिताजी, 7 नम्बरमा रोयलजी, 8 नम्बरमा धड्कनजी, नामै धड्कन रहेछ, 9 नम्बरमा हेमन्तजी, 10 नम्बरमा शोभाजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ साथीहरू। अब कसले कतिवटा मिलाउनु भएको छ त्यो पनि आएको छ। जस्तै पिएससी क्विन भनेको 30 मा अहिले 4वटा मिलाइसक्नु भएको छ, उहाँहरूको पनि त्यो एन्सर पनि काउन्ट भइरहेछ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल झिझिया नाच कुन समुदायको प्रचलित नाच हो? राजवंशी, थारू, धिमाल, मैथिली। ल यो चाहिँ मिलाउनुहोस् त, यसको सही एन्सर के हो? झिझिया नाच कुन समुदायको प्रचलित नाच हो? राजवंशी, थारू, धिमाल, मैथिली।
ल हुन्छ हुन्छ। झिझिया नाच कुन समुदायको प्रचलित नाच हो त साथीहरू? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। यसको सही एन्सर के हो त साथीहरू? झिझिया नाच कुन समुदायको प्रचलित नाच हो त? मैथिली, मैथिली। र कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, उहाँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ 64। 1 नम्बरमा अनुराजजी, 2 नम्बरमा जयशङ्करजी, 3 नम्बरमा अनुश्री, 4 नम्बरमा सुरेशजी, 5 नम्बरमा अन्जुजी, 6 नम्बरमा वेद प्रसादजी, 7 नम्बरमा आशिकाजी, 8 नम्बरमा काव्याजी, 9 नम्बरमा मधुजी, 10 नम्बरमा पूजाजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। तलको कुन कथन सही होइन? ल कमलरी मुक्त पहिलो जिल्ला दाङ हो। हिन्दू र बौद्ध धर्मको साझा ग्रन्थ वेदलाई मानिन्छ। ढुकुर प्रथा थकाली समुदायको मौलिक प्रथा हो। त्यसरी नेपाललाई 4 जात 18 वर्णमा विभाजन गर्ने राजा रामशाह हुन्। र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर के हो साथीहरू? यहाँ तलको कुन कथन सही होइन भनेर सोधिएको छ है। ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस् है। तपाईँहरूको कमेन्ट म हेरिरहेको छु, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। ल ठिक छ, म्याक्सिमम साथीहरूलाई यसमा चाहिँ के डाउट छ भने सोद्धा हुन्छ है। ल डी भन्नुभएको छ, डी भन्नुभएको छ, भेरी गुड। तलका कुन कथन सही होइन भनेर भनिएको छ। कमलरी मुक्त पहिलो जिल्ला दाङ हो, सही हो। हिन्दू र बौद्ध धर्मको साझा ग्रन्थ वेदलाई मानिन्छ, यो पनि सही हो। अनि ढिकुर प्रथा थकाली समुदायको मौलिक प्रथा, यो पनि सही हो। नेपाललाई 4 जात 18 वर्णमा विभाजन गर्ने रामशाह हुन् भनेर यो गलत हो है। यसको सही एन्सर पृथ्वीनारायण शाह। नेक्स्ट क्वेसनमा गयो। नेपाली साहित्यमा नासो कृतिका लेखक को हुन्? भवानी भिक्षु, माधव प्रसाद घिमिरे, विश्वेश्वर प्रसाद कोइराला, गुरु प्रसाद मैनाली। र यसको सही एन्सर के हो? र यसको सही एन्सर के हो? नेपाली साहित्यमा नासो कृतिका लेखक को हुन्? भवानी भिक्षु, माधव प्रसाद घिमिरे, विश्वेश्वर प्रसाद कोइराला, गुरु प्रसाद मैनाली। र यसको सही एन्सर के हो साथीहरू? यो कला र कृतिबाट छ। फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। 1000 प्लस साथीहरू हाम्रो लाइभमा हुनुपर्नेछ। ल तपाईँहरू त्यसको लागि सेयर गर्नुहोला। नेपाली साहित्यमा नासो कृतिका लेखक को हुन् त? गुरु प्रसाद मैनाली। यसको सही एन्सर के हो त? डी, गुरु प्रसाद मैनाली। ल कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? 15 जना साथीहरूले। 1 नम्बरमा मनिषा श्रेष्ठ, 2 नम्बरमा पिसी क्विन, 3 नम्बरमा छेत्री सुशीलाजी, 4 नम्बरमा सुरजजी, 5 नम्बरमा पशुपतिजी। ल अरू साथीहरूको नाम यस प्रकारको छन्। 7 बजे पनि तपाईँहरूको फिडब्याक हुन्छ, 8 बजे पनि हुन्छ, त्यो पनि अग्रिम जानकारी गराए। र 9 बजे पनि हुन्छ है। सायद तपाईँहरू हेर्नु होला, हाम्रो सेड्युल हेर्नु होला। र हाम्रो एपमा पनि यो क्वेसन हामीले 11 बजे नै पोस्ट गरिसकेका छौँ। इक्जाम पनि 11 बजे नै भएको थियो। नेक्स्ट क्वेसन, नेपालमा कागजी नोट प्रकाशन भएको मिति अनुसार तलको कुन जोडा सही यहाँ छैन भनेर सोधिएको छ। रु 500 विक्रम सम्वत 2027 जेठ 30, विक्रम सम्वत 2027 जेठ 30, रु 1000, सरी यहाँ चाहिँ रु चाहिँ 1000 विक्रम सम्वत 2026 वैशाख 14, त्यसै गरी रु 2 विक्रम सम्वत 2035 वैशाख 14, रु 20 विक्रम सम्वत 2039 कार्तिक 22। ल यहाँ कुन चाहिँ सही छैन है तपाईँहरू? अप्सन ए 3 मात्र, अप्सन बी 2 मात्र, अप्सन सी 2 र 4 मात्र, अप्सन डी 1 र 3 मात्र। र यसको सही एन्सर के हो? हुन्छ हुन्छ। र यसको सही एन्सर के हो त? 3 मात्र गलत छ। यहाँ चाहिँ रु 2 भनेको 2035 होइन, 2038, 2038 वैशाख 14 गते हो। ल कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? 29 जना साथीहरूले। 1 नम्बरमा एसकेजी, 2 नम्बरमा सानुजी, 3 नम्बरमा निर्मलाजी, 4 नम्बरमा विनिसाजी, 5 नम्बरमा सवित्राजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन्। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल त्रिमधुभित्र कुन पर्दैन? मह, घिउ, चिनी, दही। र यसको सही एन्सर के हो? एकदम सजिलो क्वेसन हो। तपाईँहरू क्वेसन हेरेर यसको एन्सर थाहा पाइसक्नुभयो। त्रिमधुभित्र कुन पर्दैन? मह, घिउ, चिनी, दही। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। त्रिमधुभित्र कुन पर्दैन? मह पर्दैन कि घिउ पर्दैन कि चिनी पर्दैन कि दही पर्दैन? हामी सबैलाई थाहा छ यसको सही एन्सर दही, डी लेख्नु होला, दही चाहिँ पर्दैन है। ल कतिजना साथीहरूले यसमा धेरैजना साथीहरूले मिलाएको हुनुपर्ने। ल 10 जनाले मात्र हाम्रो सिस्टममै त्यसो भए केही प्रब्लम छ, यति कम त नमिलाउनु, मिलाउन नसक्ने यति कम त हुनु भएन। ल ए नम्बरमा शर्मिलाजी, 2 नम्बरमा सुजिताजी, 3 नम्बरमा चाहनाजी, 4 नम्बरमा सिर्माजी, 5 नम्बरमा खुमजी। ल अरू साथीहरूको नाम यस प्रकारको छ। अब 10 जना मात्रै छ, 10 जनाको नाम मैले लिएँ। खुमजी, 6 नम्बरमा अनुराजजी, 7 नम्बरमा छेत्रीजी, 8 नम्बरमा एसके सहिताल पुरीजी, 9 नम्बरमा परवेजजी, 10 नम्बरमा रन्जुजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। 10 अब कमेन्ट चाहिँ हाम्रो सिस्टममा केही प्रब्लम भएर यस्तो भएको हो, मैले बुझिसकेँ। नभए यस्तो सजिलो क्वेसन म्याक्सिमम् धेरै साथीहरूले 600 जनामा नभए पनि 400 जनाले मिलाउन सक्ने क्वेसन थियो। नेक्स्ट क्वेसनमा गयो। कुन सम्मेलन पश्चात हरित जलवायु कोष ग्रीन क्लाइमेट फन्डको स्थापना भएको हो? ल कानकुन सम्मेलन, पेरिस सम्मेलन, त्यसरी हेलसिन्की सम्मेलन, रियो सम्मेलन। कुन सम्मेलन पश्चात हरित जलवायु कोष ग्रीन क्लाइमेट फन्डको स्थापना भएको? ल अनाधो ना यहाँ हेर्नुहोस् साथीहरू, यहाँ नाम नआए पनि तपाईँहरूको एन्सर चाहिँ सही हुनु पर्यो, त्यति चाहिँ माइन्डसेट राख्नुहोस् न। ल यहाँ नाम नआए पनि के टेन्सन हो, केही छ त टेन्सन? ल यसको सही एन्सर के रहेको छ साथीहरू? कानकुन सम्मेलन। ल कतिजना साथीहरूले एन्सर मिलाउनु भएको रहेछ? 40 जना साथीहरू। देव पोखरेलजी, पुष्पाञ्जलीजी, राधिकाजी, श्याम सिंह थारूजी, खान सनिरजी, त्यसै गरी विशालजी, सुबुजी, सरोजजी। ल साथीहरू यदि तपाईँहरूको नाम चाहिँ यदि चाहिँ यहाँ मैले मिस्टेकले केही अर्कै उच्चारण गर्यो भने पनि माइन्ड नगर्नु होला। नाम कसै कसैको गाह्रो पनि छ, हल्का चाहिँ बोल्न पनि गाह्रो हुन्छ। ल तपाईँहरू त्यति चाहिँ बुझ्नु होला है। र स्थानीय सरकार ऐन 2074 अनुसार नेपालका जिल्लाहरूलाई कति प्रकारमा वर्गीकरण गरिएको छ? 5 प्रकार, माथिको कुनै होइन, 3 प्रकार, 4 प्रकार। र यसको सही एन्सर के हो? एकदम सजिलो क्वेसन, यो पनि एकदम सजिलो क्वेसन हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालका जिल्लाहरूलाई कति प्रकारमा वर्गीकरण गरिएको छ? ल आजको पुरै क्वेसन नै याद भएको छ, झन एकदम राम्रो है, झन एकदम राम्रो। आजको पुरै क्वेसन नै याद गर्नुभएको छ भने झन राम्रो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नेपालका जिल्लाहरूलाई कति प्रकारमा वर्गीकरण गरिएको छ? हामी सबैलाई थाहा छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार या त राजनैतिक विभाजन अनुसार नेपाललाई 5 भागमा विभाजित गरिएको छ। हिमाल, पहाड, तराई, भित्री मधेस, उपत्यका। हिमालमा 21वटा जिल्ला, पहाडमा 18, तराईमा सरी पहाडमा 28, तराईमा 18, भित्री मधेसमा 7, उपत्यकामा 3। यसको सही एन्सर के हुन्छ? 5 प्रकार, 5 प्रकार, 5 प्रकार। नेक्स्ट क्वेसनमा गएँ। Next question, next question, next question. 20 जना साथीहरूले सही एन्सर मिलाउनु भएको छ। पूजाजी, पार्वतीजी, सुभाषजी, निर्मलाजी, त्यसै गरी धड्कनजी, नामै धड्कन रहेछ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ साथीहरू। प्रश्न नम्बर 18। यस्तो लेभल 2 क्वेसनहरू धेरै छ।
दिएका भनाइहरू अध्ययन गर्नुहोस् र सही भनाइ चयन गर्नुहोस्। 1 नम्बर, पाथिभरा तीर्थस्थल ताप्लेजुङ जिल्लामा पर्दछ, एउटा स्टेटमेन्ट हो। नेपालको प्रमाणिक समय पाथिभरा हिमाललाई आधार मानेर निर्धारण गरिएको छ, अर्को स्टेटमेन्ट। नेपालको मरुभूमि भनेर मनाङ र मुस्ताङ जिल्लालाई चिनिन्छ, अर्को स्टेटमेन्ट। एक बास्केटको जिल्ला भनेर चिनिने जिल्ला चितवन हो। 1 र 3 सही, 2 र 4 गलत, अप्सन ए। अप्सन बी 2 र 3 सही, 1 र 4 गलत। अप्सन सी 1 2 4 सही, 3 गलत। अप्सन डी 1 2 3 सही, 4 गलत। ल, दिएका भनाइहरू अध्ययन गर्नुहोस् र सही भनाइ चयन गर्नुहोस्। 1 नम्बर, पाथिभरा तीर्थस्थल ताप्लेजुङ जिल्लामा पर्दछ, एउटा स्टेटमेन्ट। नेपालको प्रमाणिक समय पाथिभरा हिमाललाई आधार मानेर निर्धारण गरिएको हो, अर्को स्टेटमेन्ट। नेपालको मरुभूमि भनेर मुस्ताङ जिल्लालाई चिनिन्छ। ल, अब यहाँ चाहिँ 1 2 4 सही, 3 गलत, किनभने मरुभूमि भनेको मुस्ताङ जिल्ला, एक बास्केट भनेर चिनिने जिल्ला चितवन हो। ल, यहाँ सही एन्सर 1 2 1 2 र 4 सही हो, 3 चाहिँ मुस्ताङ मात्रै हुनुपर्ने, यहाँ मनाङ र मुस्ताङ दुइटै दिएको छ, त्यही भएर सही एन्सर के त सी। ल, कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको रहेछ हेरौँ त, 10 जनाले मात्र, हाम्रो सिस्टममा केही प्रब्लम आएको छ। ल, अनिल जङजी 2 नम्बरमा, रन्जुजी 3 नम्बरमा, काव्याजी। ल, यहाँ टप 10 सम्म को को पर्नु भएको छ त्यो पनि मैले हेरेँ। सुरेश राईजी, त्यसै गरी पिएससी क्विनजी, निर्मलाजी, डम्बरजङ खड्काजी, त्यसरी 5मा भूमिकाजी। ल, उहाँहरूको नाम यहाँ यस प्रकारको छन्, उहाँहरूले म्याक्सिमम् धेरै सही एन्सर मिलाउनु भएको रहेछ। हाम्रो सिस्टममा पनि हल्का चाहिँ हो यस्तो। यो लेभल 2 क्वेसन मैले चाहिँ यो चाहिँ आज चाहिँ रेपिड रेस मार्फत नगरौँ, यत्तिकै एन्सर प्रोभाइड गरिदिउँ भनेर भन्दा पनि सिस्टममा भइहाल्छ भनेर भन्दा मैले ल ठिक छ गर्नुहोस् भनेर भने। तर लेभल 2 क्वेसन मैले चाहिँ किन गराएँ त साथीहरू, तपाईँहरूलाई अब लेभल 1 क्वेसन मात्रै सोध्दैन क्या। नायब सुब्बाको आज इक्जामको यो फिडब्याक हो। नायब सुब्बामा स्पष्ट उल्लेख गरिएको छ 60% भनेको 18वटा क्वेसन लेभल 1, 12वटा भनेको 40% लेभल 2 बाट सोध्छ क्वेसन, त्यो भएर यहाँ चाहिँ त्यस्तो भएको हो। ल, नेक्स्ट क्वेसन, फेरि 7 बजेदेखि तपाईँहरूको अर्को पनि छ, छिटो छिटो यो गरिहालौँ है। नेपालमा कुन आवधिक योजनादेखि दिगो विकासको अवधारणा र कार्यक्रम समावेश हुन थालेको हो? छैटौँ, पाँचौँ, अनि त्यसरी सातौँ, आठौँ। नेपालको कुन आवधिक योजनादेखि दिगो विकासको अवधारणा र कार्यक्रम समावेश हुन थालेको? ल, तपाईँहरूको 7 बजे पनि छ है फिडब्याक क्लास, त्यसपछि 8 बजे पनि छ। ल, यसको सही एन्सर के हो त? र पम्पाज एजुकेसनमा अनलाइन र भौतिक रूपमा असै इन्सपेक्टर, क्याडेट, नायब सुब्बा खरिदार, त्यसरी शिक्षक सेवा आयोग र विद्युत प्राधिकरणको क्लासहरू भइरहेछ, त्यो पनि जानकारी गराएँ। यसको सही एन्सर के हो त? आठौँ, आवधिक योजना आठौँ। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 102 जना साथीहरूले। 1 नम्बरमा धन जीसीजी, 2 नम्बरमा कमलाजी, 3 नम्बरमा गणेशजी, 4 नम्बरमा सोफीजी, 5 नम्बरमा भूमिकाजी। ल, अरू साथीहरूको नाम चाहिँ यहाँ यस प्रकारको छ, साथीहरू हेर्नु होला। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 20, प्रश्न नम्बर 20 मा, 20 नम्बरको प्रश्न तपाईँहरू यस प्रकारको छ। एसिया महादेशबाट युएनओ को महासचिव बन्ने व्यक्तिहरू कुन कुन हुन्? उथान्त र बान की-मुन, उथान्त र कुर्ट वाल्डहाइम, ह्याभियर पेरेज the कोयर र बान की-मुन, उथान्त र बुत्रोस बुत्रोस घाली। ल, यसको सही एन्सर के हो? फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्दै जानु होला। एसिया महादेशबाट युएनओ को महासचिव बन्ने व्यक्तिहरू कुन कुन हुन् त? उथान्त र Ban Ki-moon option A, option B उथान्त र Kurt Waldheim, option C Javier Perez de Cuellar र बान की-मुन, अप्सन डी उथान्त र बुत्रोस बुत्रोस घाली। हामी सबैलाई थाहा छ यसको सही एन्सर के हो त? उथान्त र बान की-मुन। उथान्त भनेको म्यानमार, जसको पुरानो नाम बर्मा पनि थियो, र बान की-मुन भनेको दक्षिण कोरिया। जम्मा एसिया महादेशबाट युएनओ को महासचिव 9 जना मध्ये 2 जना मात्रै भएको हो, यही हो उथान्त र बान की-मुन। नेक्स्ट क्वेसनमा गए। कतिजनाले मिलाउनु भएको रहेछ? 9 जना साथीहरूले मात्र। यहाँ सिस्टममै केही प्रब्लम भएको होला।
विशालजी, पूजाजी, सुरजजी, राधिकाजी, त्यसै गरी सृष्टिजी। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। निम्न कथन कुन सही छ? 1, बर्ड लाइफ इन्टरनेसनलको स्थापना सन् 1922 मा भएको हो र यसको मुख्य कार्यालय क्याम्ब्रिज युनाइटेड किङडममा रहेको छ। अप्सन ए दुईटै सही, अप्सन बी एक मात्र सही, अप्सन सी दुई मात्र सही, अप्सन डी दुवै गलत। ल निम्न कथन कुन सही छ साथीहरू? बर्ड लाइफ इन्टरनेसनलको स्थापना सन् 1922 मा भएको एउटा स्टेटमेन्ट, अर्को चाहिँ यसको मुख्य कार्यालय क्याम्ब्रिज युनाइटेड किङडममा रहेको छ अर्को स्टेटमेन्ट। अप्सन ए दुवै सही, अप्सन बी एक मात्र सही, अप्सन सी दुई मात्र सही, अप्सन डी दुवै गलत। यसको सही एन्सर दुवै सही हो साथीहरू। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। हल्का चाहिँ यसमा प्रब्लम भएको छ। 1 नम्बरमा कमला राउतजी, 2 नम्बरमा सुरजजी, 3 नम्बरमा कृष्णु चन्द्रजी, 4 नम्बरमा रनोजजी, 5 नम्बरमा सोफीजी। ल अब जम्मा 9वटा क्वेसन बाँकी छ, त्यही भएर मैले चाहिँ छिटो छिटो गरेँ। 7 बजे अब तपाईँहरूको अर्को पनि क्लास छ, त्यही भएर 7 बजे तपाईँहरू फेरि यो फिडब्याक हुन्छ, सायद आइक्यूको हुन्छ, त्यसमा जोडिनु होला। आइक्यूको हो कि खरिदारको हो एकचोटि हेर्नु होला है हाम्रो सिस्टममा। ल प्राइमरी र सेकेन्डरी रङको पहिचान गर्ने वैज्ञानिक को हुन्? Newton, Michael Faraday, John Dalton, Archimedes. Primary र सेकेन्डरी रङको पहिचान गर्ने वैज्ञानिक को हुन्? Newton, Michael Faraday, John Dalton, Archimedes. ल यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नुहोस्। प्राइमरी र सेकेन्डरी रङको पहिचान गर्ने वैज्ञानिक को हुन्? Option A Newton, option B Michael Faraday, option C John Dalton, option D Archimedes. र तपाईँहरूको भोलिको क्लास सेड्युल आइसकेको छ होला एपमा, त्यो पनि हेर्नु होला। र यसको सही एन्सर के रहेको छ त? न्युटन। कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ 9 जना साथीहरूले। यो सिस्टममा केही प्रब्लम भएर यस्तो आएको, नभए मात्रै 9 जनाले मिलाउँछ भनेर यस्तो सजिलो क्वेसन मलाई बिलिभ भएन। एटलिस्ट 578 जना साथी हुनुहुन्छ, 200-300 भन्दा बढीले मिलाउनु पर्ने हो। ल प्रेमजी 2 नम्बरमा, एसकेजी, अब 3 नम्बरमा लोकसेवा क्विन, नामै लोकसेवा क्विन हो। 4 नम्बरमा श्री युनिभर्सलजी, ल उहाँ त पेजबाटै आएको छ, Shri universal youth club Ishwarpur 8 सर्लाहीबाट आउनु भएको रहेछ। ल ठिक छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। 5 नम्बरमा कृष्ण चन्द्रजी। ल नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। यो पनि लेभल 2 क्वेसन नै हो साथीहरू। त्यसै सरकारले हालै आरोहण खुल्ला गरेको हिमालहरू र अवस्थित जिल्लाहरू बीच जोडा मिलाउनुहोस्। समूह 1 हिमाल, समूह बी अवस्थित। यहाँ चाहिँ बिग्रेको छ साथीहरू, प्रायः जसो लेभल 2 क्वेसनहरू बिग्रेको छ। तपाईँहरूलाई मैले के जानकारी गराएँ त, नेपालमा अहिले हालसम्म आरोहणको लागि खुल्ला गरिएको यो क्वेसनलाई तपाईँहरू चाहिँ एप मार्फत या त हामी पेजमा राखिदिन्छौँ एन्सर, त्यहाँ हेर्नु होला, किनभने यो कोलम भएको भए मिलाउन पनि सजिलो हुन्थ्यो। तपाईँहरूलाई मैले के जानकारी गराएँ त, अहिले हाल सालै 2081 साल असोज 21 गते पहिले चाहिँ 419वटा हिमालहरू आरोहणको लागि खुल्ला गरिएको थियो। अहिले चाहिँ 57वटा पछिदेखि थपिएर 476 भइसकेको छ, त्यो पनि मैले जानकारी गराएँ है। ल तीमध्ये त्यो एकैचोटि 57वटा भनेको 2081 साल असोज 21 गते हो। ती जिल्लाहरू बीच यहाँ जोडा मिलाउन भन्दैछ, कुन कुन जिल्लामा पर्छ भनेर हिमालहरू। अब यहाँ चाहिँ जोडा मिलाऊ जस्तो यहाँ चाहिँ कोलम छैन, त्यही भएर मैले यसलाई स्किप गरेँ। तपाईँहरू चाहिँ यसको एन्सर चाहिँ दिइसक्नु पनि भएको छ होला। ल यसलाई स्किप गरेर मैले नेक्स्ट क्वेसनमा गएँ, किनभने यहाँ चाहिँ हामीलाई थाहै हुँदैन कसरी के हो, या समूह 1 र समूह 2 मिक्स भएको छ, त्यही भएर नेक्स्ट क्वेसनमा गएँ। लेभल 2 क्वेसनहरू पनि 12वटा लेभल 2 क्वेसन थियो, 18वटा लेभल 1 क्वेसन थियो। ल क्षेत्रफलको आधारमा नगरपालिकाहरूको ठुलोदेखि सानो महानगरपालिकाहरूको क्रम कुन सही हो? क्षेत्रफलका आधारमा नेपालका ठुलादेखि साना महानगरपालिकाहरूको क्रम कुन सही हो? यो त हामी सबैलाई थाहा छ। ल यसको सूत्र नै हो, ललितका बीबी भरोसामा पोखरा गइन्। सबैभन्दा सानो ललितपुर, त्यसपछि काठमाडौँ, त्यसपछि विराटनगर, त्यसपछि वीरगञ्ज, त्यसपछि भरतपुर, त्यसपछि पोखरा। अब यहाँ चाहिँ हामीलाई उल्टो आउनु पर्यो साथीहरू। पोखरा महानगरपालिका, भरतपुर महानगरपालिका, त्यसपछि वीरगञ्ज हुनुपर्ने, त्यसपछि विराटनगर हुनुपर्ने, त्यसपछि काठमाडौँ महानगरपालिका हुनुपर्ने, ललितपुर। यहाँ चाहिँ यो टाइपिङ मिस्टेक भएको छ, यो उल्टो हुन्छ है, किनभने वीरगञ्ज र विराटनगरमा वीरगञ्ज ठुलो चाहिँ छ सबै कुरामा, जनसङ्ख्याको आधारमा पनि, क्षेत्रफलको आधारमा पनि, वाडा सङ्ख्याको आधारमा पनि हो। नायब सुब्बामा यहाँ चाहिँ यिनीहरूको वाडा सङ्ख्या सोधिएको थियो। योभन्दा अगाडि विराटनगर महानगरपालिका वाडा सङ्ख्या सबैभन्दा बढी वाडा सङ्ख्या पोखरामा छन् 33वटा, पोखरा लेख्न 33। भरतपुरमा कतिवटा छन् त? भरतपुरमा 29वटा, ललितपुरमा पनि 29वटा छन्। त्यसरी यो विराटनगरमा सबैभन्दा कम छ 19वटा, वीरगञ्जमा वडा सङ्ख्या 32वटा छन्, काठमाडौँमा पनि 32वटा। यो चाहिँ प्रिभियस इयर सोधिएको क्वेसन हो। नेक्स्ट क्वेसनमा गएँ। ल, यसको सही एन्सर यहाँ यही भए पनि यो उल्टो हुन्छ है, यहाँ चाहिँ मिलाउनु पर्ने हुन्छ। ल, यहाँ चाहिँ छ पोखरा, भरतपुर, यहाँ थियो है एन्सर। पोखरा, भरतपुर, वीरगञ्ज, विराटनगर, काठमाडौँ, ललितपुर, सबैभन्दा सानो ललितपुर, मैले तपाईँहरूलाई भनि नै सकेँ। ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्ट 1978-1979 अनुसार नेपालमा खेती योग्य भूमि कति प्रतिशत रहेको छ? 22%, 28%, 26%, 18%। अब 5वटा क्वेसन मात्र छ साथीहरू, तपाईँहरू हल्का इनर्जी देखाएर यो लाइभलाई सेयर गर्नुहोस्। अब 5वटा सकिसकेपछि त्यसपछि तपाईँहरूको अर्को पनि हुन्छ, अर्को आइक्यूको पनि हुन्छ है। ल, यसको सही एन्सर के हो त? ल्यान्ड रिसोर्स, उता टाइम पनि भइरहेछ। ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्ट 1978-79 अनुसार नेपालमा खेती योग्य भूमि कति प्रतिशत त? 18% रहेको छ। कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? 12 जनाले मात्र। अब यो सिस्टम नै गडबड छ, त्यही भएर मैले यहाँ नाम चाहिँ उच्चारण गरेर नेक्स्ट क्वेसनमा गएँ है। लिच्छवी कालमा कर उठाउने कर्मचारीलाई के भनिन्थ्यो? चार भट्ट, यहाँ प्रशासक अधिकृत हुन्छ, प्रशासक अधिकृत। त्यसरी दूत, द्वारे, द्वारे, यो चाहिँ द्वारे हुन्छ साथीहरू, यहाँ चाहिँ हल्का टाइपिङ मिस्टेक भएको छ। लिच्छवी कालमा कर उठाउने कर्मचारीलाई के भनिन्थ्यो? चार भट्ट, प्रशाधिकृत, दूत, त्यसै गरी द्वारे। राम्रो छ सर सिस्टम भन्नुभएको छ, ल धन्यवाद है। ल, केही केही कमी कमजोरी हुन्छ सिस्टममा, अब चाहिँ त्यो हामी बिस्तारै बिस्तारै, यो भनेको हाम्रो हातमा हाम्रो कन्ट्रोलमा हुने होइन, हामी चाहिँ यसमा बिस्तारै बिस्तारै अपडेट गर्दै जाने हो। अब फेसबुक जस्ता, ट्विटर जस्ता ठुला ठुला कम्पनीहरूमा त प्रब्लम आउँछ, यो त हाम्रो त सानो नै हो। नेक्स्ट क्वेसन, यसको सही एन्सर चार बाट हो। दूत भनेको राजाको समाचार प्रचार प्रसार गरिदिने, द्वारे भनेको द्वारपाल गेटकिपर, प्रशाधिकृत भनेको जिल्लाहरूको प्रमुख नभनौँ, जिल्लाहरूमा प्रशासक अधिकृत जस्तै काम गर्ने। ल, कतिजना साथीहरूले, 10 जना साथीहरूले सही एन्सर दिनुभएको छ। युवराजजी, राधिकाजी, त्यसै गरी कृष्णजी, रविनजी, प्रेमजी, बिनिसा मगरजी। ल, बिनिसा मगरजीको नाम आयो, त्यही भएर सिस्टम सही रहेछ भनेर भन्नुभयो। ल ठिक छ, बधाई छ उहाँहरू सबै साथीहरूलाई बधाई छ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ, निम्न कथन कुन सही छ? प्रथम विश्वयुद्ध 1561 दिन चलेको थियो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ प्रथम विश्वयुद्ध सन् 1918 नोभेम्बर 11 मा सुरु भएको थियो, अर्को स्टेटमेन्ट। अप्सन ए एक मात्र सही, अप्सन बी दुवै गलत, अप्सन सी दुवै सही, अप्सन डी दुई मात्र सही। र यसको सही एन्सर के हो? निम्न कथन कुन सही छ? प्रथम विश्वयुद्ध 1561 दिनसम्म चलेको थियो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ प्रथम विश्वयुद्ध सन् 1918 नोभेम्बर 11 मा सुरु भएको थियो, अर्को स्टेटमेन्ट। अप्सन ए एक मात्र सही, अप्सन सी दुवै गलत, अप्सन सी दुवै सही, अप्सन डी दुवै सही, दुई मात्र सही हो यहाँ। र यसको सही एन्सर के हो त साथीहरू? एक मात्र सही। यसको सही एन्सर के हो त? प्रथम विश्वयुद्ध 1561 दिनसम्म चलेको थियो। प्रथम विश्वयुद्धको सुरुवात 1918 होइन, 1914 जुलाई 28 मा भएको थियो, जुलाई 28, जुलाई 28 मा भएको थियो र इन्डिङ यो मितिमा भएको थियो। 4 वर्ष 3 महिना 11 दिनसम्म चलेको थियो, 1561 दिन।
दोस्रो विश्वयुद्ध 1939 September 1 to 1945 September 2, 6 वर्ष 1 दिन 2191 दिनसम्म दोस्रो विश्वयुद्ध। यसमा एक मात्र सही हो, एक मात्र सही। ल अब महेश सर पनि आइसक्नु भएको छ। अब तपाईँहरूको 7 बजे खरिदारको फिडब्याक हुन्छ है, रिटर्नको फिडब्याक। अब हाम्रो उद्देश्य मात्र इक्जाम लिने होइन, अब त्यो इक्जामको फिडब्याक पनि हामी दिन्छौँ। तपाईँहरूको चाहना, तपाईँहरूको डिमान्डलाई ध्यानमा राख्दै फिडब्याक चाहिन्छ भनेर भन्नुभएको थियो, त्यही भएर फिडब्याक सेसन राखेको छौँ शनिबार। इक्जाम दिनु होला, इक्जामबाट धेरै कुराहरू थाहा हुन्छ साथीहरू, धेरै कुराहरू आफ्नो कमी कमजोरीहरू आत्ममूल्याङ्कन गर्न सकिन्छ। त्यही भएर इक्जाम चाहिँ एकदम इम्पोर्टेन्ट हो। इक्जाम चाहिँ नछोड्नु होला है, इक्जाम छोड्नु भयो भने धेरै घाटा लाग्छ। ल आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन हो? मलोद्वीप, पुर्टेरिको द्वीप, यहाँ पुर्टेरिको हुन्छ। ल पुर्टेरिको द्वीप, मारियाना ट्रेन्च, जावा ट्रेन्च। ल यसको सही एन्सर के हो? आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन हो? मलोद्वीप हो, पुर्टेरिको द्वीप हो कि मारियाना ट्रेन्च हो कि जावा ट्रेन्च हो? र तपाईहरुलाई हामीले के पनि जानकारी गरायो त तपाईहरुको मनमा जिज्ञासा, क्वेसन जे जे हुन्छ एडमिसन रिलेटेड कुराहरू, हाम्रो अफिसको एउटा नम्बर छ, हाम्रो पेजमा पनि त्यो पाइहाल्नुहुन्छ तपाईहरु। 98 यो नम्बरमा सम्पर्क गर्नुहोला, 11332116। र अहिले चाहिँ नायब सुब्बा खरिदारको प्रथम पत्रको पनि दुईवटा क्लास भइरहेछ। सेकेन्ड पेपर आज भर्खरै भयो तपाईहरुको, अरू अरू पनि विद्युत प्राधिकरणको छुट्टै भइरहेछ, सुरक्षा विभागको छुट्टै भइरहेछ। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन हो त? पुर्टेरिको द्वीप। पुर्टेरिको द्वीप यो कहाँ छ त साथीहरू? अमेरिका नजिक छ, अमेरिका नजिक, अमेरिका नजिक। कति त? 9200 मिटर यसको गहिराई। आन्ध्र महासागरको औसत गहिराई चाहिँ 3700 मिटर हो, तर यो पुर्टेरिको द्वीपको 9200। त्यसरी मलोद्वीप भनेको यसरी बुझ्नुहोस्, सुमेरुको मलोद्वीप रुस नजिक हो। मारियान ट्रेन्च भनेको प्रशान्त महासागरको फिलिपिन्स नजिक। जावा ट्रेन्च भनेको हिन्द महासागरको इन्डोनेसिया नजिक हो। र अर्को एउटा छन् साउथ स्यान्डविच भनेको त्यो कुमेरुको। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको एन्सर कतिजनाले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर झिक्नाले अघिदेखि प्रब्लम गरिरहेछ। ल हेर आएर स्क्रिनमा बसिरहेछ। ल 35 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा क्रिस्टिनाजी, 2 नम्बरमा खुमजी, 3 नम्बरमा लक्ष्मीजी, 4 नम्बरमा विमलाजी, 5 नम्बरमा पुष्करजी। ल अरू साथीहरूको नाम मैले यहाँ उच्चारण गर्न सकिनँ, यहाँ हेर्नुहोस् आफै कपी भइरहेछ, किन होला हो। ल नेक्स्ट क्वेसनमा गयो है साथीहरू। नेक्स्ट क्वेसन यसो हुन्छ क्या, कुनै पनि यहाँ किरा टच भयो कि यो स्क्रिन कामै गर्दैन, सेन्सरले कामै गर्दैन, त्यो भएर झिँगा धपाउँदै पढाउनु पर्ने भइरहेछ। ल जोडा मिलाउनुहोस् र सही कोड छान्नुहोस्। 1 नम्बरमा गङ्गा स्वरूपा, 2 नम्बरमा यहाँ हेर्नु त यो लेभल 2 क्वेसन नै बिग्रिहाल्छ। ल गङ्गा स्वरूपा, सेती नदी, कौमारी स्वरूपा, लिखु, फेरि वैष्णवी स्वरूपा छ, काली गण्डकी छ, त्यसरी वरुण नदी, मादी छ। ल यहाँ यो जोडा मिलाउवाला हल्का बिग्रेको छ साथीहरू, यो सबै बिग्रेको छ, यसको एन्सर तपाईँहरू पाइहाल्नुहुन्छ। यो क्वेसन डाइरेक्ट स्किप गर्न मिल्दैन र सर, यस्तो यो पुरै जोडा मिलाउनै बिग्रियो, यसलाई स्किप गर्नु छ कसरी, अब छोडिदिनु। यसो कहाँ जोडा मिलाउनुहुन्छ सिरियली हुनु। ल यसको मैले यो क्वेसनको एन्सर तपाईँहरू पेजमा पनि पाइहाल्नुहुन्छ, यसको सही एन्सर बी रहेको छ, त्यो तपाईँहरू यदि क्वेसन पाउनु भएको छ भने त्यहाँबाट मिलाउनु होला, एन्सर त थाहा पाइसक्नु भएको रहेछ। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन अघिदेखि झिँगाएर बसिरहेको स्क्रिनमा। नेक्स्ट क्वेसन भाइ नआएर आयो नि त्यो भएर। ल क्षेत्रफलका आधारमा ठुलोबाट सानो देश क्रमहरू कुन सही हो? यहाँ चाहिँ विश्वका 5 ठुला देशहरू छैन है, बीचदेखि रेन्डमली लिएको छन्। भारत, इरान, साउदी अरब, मङ्गोलिया, यही झिङ्गा। 2 नम्बरमा चीन, Bharat, Saudi Arab, Mongolia, option C चीन, भारत, मङ्गोलिया, साउदी अरब। त्यसै गरी अप्सन डी चीन, मङ्गोलिया, भारत, साउदी अरब। ल तपाईँहरूले पनि हेरिसक्नु भयो होला, यही आएर स्क्रिनमा कता कता बस्छ है।
ल यहाँ क्षेत्रफल हुन्छ साथीहरू, यहाँ हल्का टाइपिङ मिस्टेक भएको छ, तपाईहरुले बुझिसक्नु भएको छ। क्षेत्रफलको आधारमा ठुलोबाट सानो। अब तपाईहरुलाई ठुलोबाट सानो यहाँ चाहिँ दिएको मध्ये सबैभन्दा ठुलो, अब चाहिँ तपाईहरुलाई मैले 7वटा देशकै क्रम भनिदिएँ। अब यहाँ चाहिँ दिएको मध्ये चीन, भारत, मङ्गोलिया, साउदी अरब र एउटा चीन, भारत, साउदी अरब र मङ्गोलिया अप्सन बी नै हुन्छ। तर तपाईहरुलाई मैले एउटा के अझै सूत्र जानकारी गराएँ त, अस्ति सोधेको थियो भारत क्षेत्रफलको आधारमा कति हो ठुलो, त यसको सूत्र छ रुख चीन अब आओ भारत भनेर सम्झिँदा हुन्छ, अब आ भारत भनेर सम्झिँदा हुन्छ है, यो सूत्र हो। अब रुबाट रुस सबभन्दा ठुलो, त्यसपछि क्यानाडा। यो चीन र अमेरिकामा धेरैजनालाई डाउट हुन्छ, चीन यदि समुद्रको भाग जोडियो भने अनि मात्रै अमेरिका, त्यही भएर मैले तेस्रोमा चीन राखेँ, चौथोमा अमेरिका, पाँचौमा ब्राजिल, छैटौँमा अस्ट्रेलिया, सातौँमा भारत। तर यहाँ सिरियली छ त साथीहरू छैन, बिचबाट हामीलाई त चीन थाहा छ अगाडि हो, त्यसपछि भारत खोज्ने हो, त्यसपछि भारत फेरि कतै के बसेको छ, त्यसपछि भारत खोज्ने हो, त्यसपछि साउदी अरब र मङ्गोलिया बिचबाट रेन्डमली लिएको छ। यसरी नै तपाईहरुलाई चीन र भारत आइसकेपछि यो र योमा कुन सही भनेर 50-50% झरिसकेको थियो, तपाईहरु त्यसरी पनि मिलाउन सक्नुहुने थियो, किनभने यो साउदी अरब र मङ्गोलिया खासै धेरैजनालाई थाहा हुँदैन, तर पनि त्यहाँबाट मिलाउन सकिन्छ। ल सकिसक्यो 30वटा क्वेसन र यसको एन्सर पनि हामी पेजमा राखिदिन्छौँ, त्यहाँबाट पनि तपाईहरु छुटेको साथीहरू हेर्नु होला। ल टप 10 भित्र टप 10 आउँछ कि टप 3? टप 3 भित्र को को पर्नु भएको छ? एकजना हाम्रो सुरेश रैजी 30मा 12, ल 30मा 12वटा मात्रै मिलाउनु भयो, यो सिस्टममा केही प्रब्लम भयो होला है। त्यसरी 2 नम्बरमा हाम्रो रन्जु यादवजी, 3 नम्बरमा सीताजी। ल साथीहरू अब तपाईहरुको खरिदारको हुन्छ, अब फर्दर अझै इन्फर्मेसन रिलेटेड कुरा हाम्रो सरले तपाईहरुलाई जानकारी गराउनुहुन्छ। आजलाई यति गर्दै म आज क्लासबाट बिदा लिएँ। हस्त शुभरात्रि, गुड नाइट।
तपाईँहरू लिभ नहुनु होला है। अब चाहिँ हाम्रो सेकेन्ड पेपरको फिडब्याक हुन्छ साथीहरू। यदि तपाईँहरू यो सङ्घीय चाहिँ हाम्रो नायब लोकसेवा आयोगको नायब सुब्बा र खरिदारको तयारी गर्दै हुनुहुन्छ भने हामीले अहिले भर्खरै पेजमा पनि पोस्ट गरिदिएको छौँ क्वेसनहरू। सेकेन्ड पेपरको पनि अहिलेदेखि नै तयारी गर्नुहोस् है। अहिले तपाईँहरूले फर्स्ट पेपर र सेकेन्ड पेपर तयारी गर्नुहोस् र फर्स्ट पेपर सकेपछि।